सबैजनालाई नमस्कार। रमेश लर्न रोममा चाहिँ हजुरलाई फेरि पनि स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र नेपालको बैंकिङ प्रणालीमा महत्त्वपूर्ण एउटा आयामको रूपमा रहेको समग्र मर्जर तथा प्राप्तिको जुन कार्यहरू चाहिँ पछिल्लो चरणमा एकदमै द्रुत गतिमा चाहिँ अगाडि बढेको स्थिति छ, यसको बारेमा म विस्तृत रूपमा चाहिँ जानकारी दिन चाहिँ हजुरमाझ म उपस्थित भइसकेको छु। र सँगसँगै धेरैजना साथीहरूले चाहिँ मलाई चासो व्यक्त गर्नुभयो कि यस्तो हैन महत्त्वपूर्ण कन्टेन्टहरू चाहिँ हजुरले रेगुलर लिएर आउनु पर्यो र सँगसँगै समग्र हालसालै समग्र बैंकिङ इक्जामहरूको लागि टार्गेट गरेर पनि हजुरले चाहिँ कन्टेन्टहरू ल्याउनु पर्यो भन्ने मागहरू गर्नुभएको छ। यसलाई चाहिँ मैले विशेष सम्बोधन गर्दै सँगसँगै उहाँहरूको समग्र यो आवश्यकता हैन, उहाँहरूको जुन जटिलता छ, अप्ठ्यारो परिस्थिति छ, त्यसलाई चाहिँ मध्यनजर गर्दै यस्ता महत्त्वपूर्ण टपिकहरूको बारेमा मैले निरन्तर रूपमा चाहिँ विगतदेखि नै समग्र चाहिँ कन्टेन्टहरू चाहिँ लिएर आएको स्थिति छ। हजुरले चाहिँ योभन्दा अगाडि पनि कुनै पनि किसिमको कन्टेन्टहरू चाहिँ हेर्नु भएको छैन भने फेरि पनि योभन्दा अगाडिको हैन भिडियोमा भिजिट गर्नुहोला, जसले गर्दा चाहिँ त्यहाँ महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चाहिँ विभिन्न किसिमको अपडेटहरू गरिएको छ, विभिन्न किसिमको जानकारीहरू चाहिँ उपलब्ध गराइएको स्थिति छ र जसले गर्दा चाहिँ हजुरको समग्र लर्निङलाई चाहिँ थप व्यवस्थित गर्न चाहिँ यसले सहयोग पुर्याउँदछ भनेर चाहिँ म बुझ्न गइरहेको छु। र सँगसँगै आजको विषयवस्तुहरूलाई चाहिँ हामीले ढिलो गर्नुभन्दा अगाडि यदि चाहिँ हजुर मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी, वित्तीय अपडेटलाई चाहिँ हजुरले नछुटाइकन चाहिँ रेगुलर रूपमा चाहिँ प्राप्त गर्नको निम्ति चाहिँ हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथी सर्कलमा पनि यसलाई चाहिँ थप सेयर गरेर थप मलाई हौसला दिनुहोला, जसले गर्दा चाहिँ आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण कन्टेन्टहरू चाहिँ हजुरमाझ ल्याएर आउन निरन्तर मलाई पनि हौसला चाहिँ मिल्ने गर्दछ। र सँगसँगै साथीहरूले मलाई चाहिँ जानकारी दिनुभएको छ कि हैन निरन्तर रूपमा चाहिँ समग्र कमेन्ट हैन सँगसँगै विभिन्न किसिमको सोसियल मिडिया मार्फत पनि साथीहरूले अवगत गराउनु भएको छ, यो विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी उपलब्ध गराउनु पर्यो भनेर चाहिँ फिडब्याक दिनुभएको छ। त्यो फिडब्याक भनेको मेरो लागि एकदमै हौसला एवं हिसाबले भन्ने हो भने पनि सुधारको चाहिँ महत्त्वपूर्ण आधार हुने गर्दछ, जसले गर्दा चाहिँ हजुरले भिडियो मात्रै नहेरिदिनु होला, सँगसँगै हजुरलाई चाहिँ कस्तो हैन यसको फिडब्याक पनि हजुरले चाहिँ मेरो भिडियो कमेन्ट बक्समा चाहिँ छोड्न चाहिँ नबिर्सिनु होला। र सँगसँगै आजको विषयवस्तुहरूलाई हामीले ढिला नगरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र सँगसँगै साथीहरू हजुरले चाहिँ यो मर्जर तथा प्राप्ति जुन प्रकारले चाहिँ नेपालको वित्तीय प्रणालीमा हैन समग्र चाहिँ यसको हैन स्थायित्व, यसको विकासको निम्ति चाहिँ हजुरले चाहिँ मर्जर प्राप्तिको यसको बारेमा चाहिँ हजुरले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र सँगसँगै यदि हजुरले चाहिँ ब्याङ्किङ इक्जामको तरिकाले हेर्नुहुन्छ भने समग्र मर्जर तथा प्राप्तिको महत्त्व आवश्यकता के छ र सँगसँगै यसको चुनौतीहरू के छ, सँगसँगै मर्जर तथा प्राप्तिको निम्ति के कस्ता व्यवस्थाहरू चाहिँ विगतदेखि हुँदै आएको स्थिति छ, यो कुराहरूलाई पनि हजुरले चाहिँ विस्तृत रूपमा चाहिँ बुझ्नुहोला र जसले गर्दा पनि हजुरलाई चाहिँ समग्र मर्जर तथा प्राप्तिको चाहिँ हैन यसको विस्तृत रूपमा चाहिँ जानकारीहरू प्राप्त गर्न चाहिँ सहज हुन्छ। र सँगसँगै यसको प्रभाव हैन ब्याङ्किङ प्रणालीमा समग्र मर्जर तथा प्राप्तिको के कस्तो प्रभाव परेको छ त्यो प्रभावलाई पनि हजुरले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नुहोला। र सँगसँगै अर्को भनेको यो समग्र मर्जर तथा प्राप्तिको हामीले चाहिँ जानकारीहरू चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। यसरी मर्जर तथा प्राप्तिको बारेमा हामीले विस्तृत जानकारी प्राप्त गर्नुभन्दा अगाडि यो मर्जर तथा प्राप्ति भनेको के हो त भन्ने बारेमा हामीले थोरै चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र साथीहरूले चाहिँ यसलाई चाहिँ मैले थोरै जानकारी चाहिँ गराएको छु, किनभने यसमा चाहिँ यसको हैन विस्तृत रूपमा चाहिँ डिफिनेसन पनि लेख्ने तरिकाहरू चाहिँ हुन्छ। र सँगसँगै मर्जर तथा प्राप्ति भनेको चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ, दुई या दुईभन्दा बढी समान कार्य प्रकृति भएका बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा मिल्ने एवं गाभिने कार्य भनेको मर्जर तथा प्राप्ति हो। अर्थात् समग्र मर्जर भनेको हैन एउटा चाहिँ दुईवटा संस्थाहरू एउटै हैन समायोजन हुने हैन कार्य भयो भने प्राप्ति भनेको एउटाले चाहिँ अर्कोलाई किन्ने हैन एउटालाई अर्कोलाई चाहिँ एक्विजिसन गर्ने कार्य भनेको चाहिँ प्राप्ति हो भनेर बुझ्नुपर्ने हुन्छ। र हजुरले चाहिँ यति कुरा चाहिँ बुझिसके पश्चात चाहिँ समग्र मर्जर तथा प्राप्तिको चाहिँ थोरै यसको चाहिँ जानकारी चाहिँ प्राप्त गरिसक्नुभयो। र सँगसँगै हामीले हेर्नुपर्ने हुन्छ पछिल्लो चरणमा चाहिँ हामीले समग्र यो मर्जर तथा प्राप्तिले चाहिँ समग्र नेपालको हैन समग्र हैन वित्तीय प्रणालीमा एकदमै गति लिएको छ भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै मर्जर तथा प्राप्ति हैन समग्र चाहिँ नेपाल राष्ट्र बैंकको एउटा चाहिँ प्राथमिकतामा परेको कार्य हो र जसले चाहिँ समग्र वित्तीय प्रणालीमा समग्र हैन बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्यालाई घटाउँदै समग्र सङ्ख्यात्मक उपस्थितिलाई चाहिँ घटाउँदै समग्र गुणात्मक हैन त्यसको गुणस्तरीयता मापन गर्न हैन अर्थतन्त्रको आकार बमोजिमको चाहिँ समग्र बैंक तथा वित्तीय संस्थाहरू चाहिँ कायम गर्नको निम्ति चाहिँ नेपालमा हैन मर्जर तथा प्राप्तिलाई चाहिँ एकदमै एउटा चाहिँ हुन्छ नि प्राथमिकताका साथ चाहिँ लिएको स्थिति छ, जसबाट चाहिँ समग्र वित्तीय प्रणालीलाई चाहिँ यसरी नै हुन्छ नि विकासको निम्ति चाहिँ यसले पनि महत्त्वपूर्ण तरिका चाहिँ योगदान गरेको स्थिति छ। हजुरले हेर्न सक्नुहुन्छ यो समग्र 32वटा हैन 32वटा जति समग्र वाणिज्य बैंक थियो त्यसलाई चाहिँ झारेर 20वटामा पुर्यायो र सँगसँगै समग्र 92वटा हाराहारीमा रहेको चाहिँ विकास ब्याङ्कहरू लगभग 70वटामा चाहिँ पुगेको स्थिति छ भने हैन अधिक सङ्ख्यामा रहेको वित्त कम्पनीहरू एवं हिसाबले भन्ने हो भने लघु वित्तको सङ्ख्या पनि 70 र 52वटामा चाहिँ झरेको स्थिति छ। यसरी चाहिँ 107वटा बैंक तथा वित्तीय संस्थाहरू चाहिँ अहिले नेपालको वित्तीय प्रणालीमा चाहिँ हैन कारोबार गरिरहेको स्थिति छ। यी संस्थाहरूको सङ्ख्या अझै पनि आगामी दिनहरूमा पनि घटेर हैन जाने कुराहरू चाहिँ देखिएको स्थिति छ। किनभने समग्र बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो हैन वार्षिक साधारण सभा, विशेष साधारण सभा बोलाएर समग्र मर्जर तथा प्राप्तिको प्रस्तावहरू चाहिँ पारित गर्दै गएको स्थिति पनि हामीले चाहिँ पाउन सक्दछौँ। र यसरी चाहिँ हामीले यो कुरा बुझिसके पश्चात चाहिँ अबको महत्त्वपूर्ण टपिक हामीले चाहिँ बुझ्न जरुरी छ र हामीले चाहिँ मर्जर तथा प्राप्तिको चाहिँ महत्त्व के छ त भन्ने कुरा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न चाहिँ जरुरी छ हैन। धेरैजना साथीहरूले चाहिँ यसको बारेमा हैन पटक पटक सोध्ने गर्नुहुन्छ हैन, यसको बारेमा यो क्लियर गर्नु पर्यो, यसको बारेमा हैन विस्तृत रूपमा चाहिँ जानकारी उपलब्ध गराउनु पर्यो लगायतका कुराहरू चाहिँ गरिराख्नु भएको हुन्छ। म आज चाहिँ मर्जर तथा प्राप्तिको आवश्यकता एवं महत्त्व, यसको औचित्य के छ त भनेर म अहिले चाहिँ प्रष्ट रूपमा चाहिँ हजुरलाई जानकारी दिन गइरहेको छु। यसको पहिलो यसको आवश्यकता भनेको पुँजीगत हैन संस्थाको पुँजीकोष एवं पुँजीगत आधारलाई चाहिँ मजबुत बनाउँदै समग्र संस्थाको सुदृढीकरण गर्ने भनेको चाहिँ मर्जर तथा प्राप्तिको पहिलो उद्देश्य भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यसको अतिरिक्त दोस्रो यसको फाइदा भनेको समग्र आवश्यकता भनेको के पनि छ भने वित्तीय प्रणालीलाई चाहिँ दिगो रूपमा विकास गर्नको निम्ति पनि यसको आवश्यकता चाहिँ थप बढेर गएको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको यो नेपाल राष्ट्र बैंकको नियमन, सुपरभिजन तथा नियमनलाई चाहिँ प्रभावकारी बनाउनुको निम्ति पनि समग्र मर्जर तथा प्राप्ति भनेको चाहिँ आजको आवश्यकता हो भनेर हामीले चाहिँ बुझ्न सक्दछौँ साथीहरू। र सँगसँगै हजुरले बुझ्नुहोला समग्र संस्थाहरूमा उत्पन्न हुने प्रणालीगत जोखिम, सिस्टमेटिक रिस्कको न्यूनीकरण गर्नको निम्ति पनि समग्र मर्जर तथा प्राप्तिको एकदमै ठुलो भूमिका चाहिँ हुने गर्दछ। र समग्र मर्जर तथा एक्विजिसन भनेको यो अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय अभ्यासमा आधारित भएको कारणले गर्दा चाहिँ यसको हैन सान्दर्भिकता अरू देशमा पनि बढेर गएको कारणले गर्दा पनि नेपालमा यसको हैन अर्थतन्त्रको आकारको हिसाबले पनि मर्जर तथा प्राप्ति भनेको चाहिँ एकदमै आवश्यकता देखियो। समग्र चाहिँ आर्थिक उदारीकरणप्रति पश्चात समग्र बैंक तथा वित्तीय संस्थाहरूको जुन प्रकारले हैन स्थापना हैन को निम्ति चाहिँ जुन प्रकारले सहजीकरण गरियो हैन स्थापनालाई चाहिँ थप प्राथमिकता दिइयो, त्यसको अतिरिक्त केही समयपछि यो सङ्ख्या भनेको चाहिँ अधिक हुन गयो र फलस्वरूप अहिले चाहिँ मर्जर तथा प्राप्तिको हैन एउटा चाहिँ नीति लिएको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यसको अर्को महत्त्व एवं आवश्यकता भनेको के पनि छ भने यो आन्तरिक नियन्त्रणलाई मजबुत तथा प्रभावकारी बनाउनको निम्ति पनि समग्र हैन मर्जर तथा प्राप्ति सम्बन्धी हैन एउटा प्रावधान, एउटा चाहिँ कार्यको चाहिँ महत्त्वपूर्ण चाहिँ हैन आवश्यकता चाहिँ बढेर गएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै हामीले बुझ्नुपर्ने हुन्छ हैन लगानीकर्ता सँगसँगै हैन निक्षेपकर्ता एवं हिसाबले अन्य सरकारवालाहरूको हकहित संरक्षणको निम्ति पनि समग्र मर्जर तथा प्राप्ति भनेको चाहिँ एकदमै आवश्यक छ हैन, मर्जर तथा प्राप्तिको चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र सँगसँगै ठुल्ठुला परियोजना हैन आयोजना हैन एवं पूर्वाधारका क्षेत्रमा लगानीलाई अभिवृद्धि गरी समग्र हैन मुलुकको आर्थिक वृद्धि एवं विकासको निम्ति पनि हैन सहयोग पुर्याउनको लागि मर्जर तथा प्राप्ति विभिन्न वित्तीय संस्थाहरूमा टटकारो बनेर चाहिँ आएको छ भनेर हामीले बुझ्नु पर्यो। साथीहरू एकदमै बुझिराख्नु भएको छ नि, किनभने मैले चाहिँ हजुरलाई एकदमै सरल हैन एकदमै सहज हैन एकदम कम समयमा हैन याद गर्न सकिने हैन एकदमै प्र्याक्टिकल बेसमा आधारित भएर चाहिँ हजुरलाई मैले यी कुराहरू चाहिँ जानकारी गराइरहेको छु। हजुरले चाहिँ यसको हैन लाभ चाहिँ लिइराख्नु भएको छ। र सँगसँगै मर्जर तथा प्राप्तिको अर्को फाइदा के पनि छ भने समग्र वित्तीय पहुँच, वित्तीय साक्षरता हैन वित्तीय समावेशिताको अभिवृद्धि गर्नुको निम्ति पनि समग्र मर्जर तथा प्राप्ति पश्चात चाहिँ समग्र बैंकिङ प्रणालीको विकासलाई थप सुदृढीकरण गर्न यसको चाहिँ महत्त्वपूर्ण आवश्यकता रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अब साथीहरूले चाहिँ बुझ्न बाँकी भनेको यो समग्र सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्दै समग्र वित्तीय प्रणालीप्रति नै हैन सकारात्मक दृष्टिकोण विकास गर्नको निम्ति पनि समग्र मर्जर तथा प्राप्तिले पनि यसको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्दै आएको छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ समग्र बैंक तथा वित्तीय संस्थाहरू हैन मा समग्र संस्थाको सुशासन हैन समग्र चाहिँ एउटा सम्पूर्ण हैन एउटा वर्गको हैन हकहित वित्तीय प्रणालीको स्थायित्वको निम्ति पनि समग्र चाहिँ हैन एउटा मर्जर तथा प्राप्ति भनेको चाहिँ आजको आवश्यकता हो भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ समग्र हैन उत्पादनका साधनहरूको प्रभावकारी परिचालन हैन त्यसको चाहिँ व्यवस्थित तरिकाले चाहिँ त्यसको हैन उपयोग गरेर समग्र मुलुकको उत्पादन र उत्पादकत्व प्रोडक्सन एन्ड प्रोडक्टिभिटी चाहिँ अभिवृद्धि गर्नुको निम्ति पनि समग्र मर्जर तथा प्राप्तिले चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग गर्न सक्दछ भनेर बुझ्नु पर्यो। र सँगसँगै हामीले बुझ्नुपर्ने हुन्छ समग्र अस्वस्थकर प्रतिस्पर्धा जुन प्रकारले हैन कार्टेलिङ हैन त्यस्तै मोनोपोली हैन सँगसँगै यो बजारमा चाहिँ देखिरहेको स्थिति छ, यसलाई चाहिँ नियन्त्रण गर्दै समग्र स्वस्थ प्रतिस्पर्धी एवं हैन हेल्दी कम्पिटिसनको समग्र बजारको विकास गर्नको निम्ति पनि समग्र मर्जर तथा प्राप्तिले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउन सक्दछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै अर्को भनेको यो समग्र संस्थाहरूको ख्याति अर्थात् गुडविल अर्थात् हजुरले बुझ्नुपर्ने हुन्छ मान प्रतिष्ठा इज्जतलाई चाहिँ एकदमै दिगो बनाउन हैन विगतको एउटा इमेज हैन त्यसको ब्रान्डिङका कुराहरूलाई पनि हामीले चाहिँ निरन्तरता दिनको निम्ति पनि समग्र मर्जर तथा प्राप्ति चाहिँ एकदमै आवश्यक छ भनेर हामीले बुझ्नु पर्यो। र यति कुरा चाहिँ हामीले बुझिसके पश्चात चाहिँ हामीले अर्को महत्त्वपूर्ण टपिक त बुझ्नै बाँकी छ, त्यो भनेको के हो भने मर्जर तथा प्राप्तिले समग्र वित्तीय प्रणाली बैंकिङ प्रणालीको विकास एवं विस्तारमा चाहिँ के कस्ता अवसरहरू सिर्जना गरेको छ, सँगसँगै चुनौतीहरू के छन् त हैन ती चुनौतीहरूलाई समाधान गर्ने उपायहरू के छन् त लगायतका विषयमा हामीले चाहिँ विस्तृत रूपमा जानकारी प्राप्त गर्ने नै छौँ। हजुरले चाहिँ हेर्दै जानुहोस् है त भिडियोलाई। र सँगसँगै अब हामीले चाहिँ यसको अवसरलाई हेर्ने हो भने हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ समग्र मर्जर तथा प्राप्तिले चाहिँ समग्र बैंक तथा वित्तीय संस्थाहरूको हैन यो बजार हिस्सा बढाउन सकिने चाहिँ अवसर चाहिँ प्रदान गरेको छ। यसरी पनि बुझ्न सकिन्छ कि दुई चारवटा बैङ्कहरू चाहिँ मर्ज भएर समग्र हैन अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ हैन जुन प्रकारले त्यसको हैन व्यवसाय हो त्यसको व्यवसायलाई चाहिँ हामीले थप विस्तार गर्न एवं बजारको हिस्सा चाहिँ बढाउनको निम्ति पनि समग्र मर्जर तथा प्राप्ति भनेको चाहिँ एउटा महत्त्वपूर्ण अवसर चाहिँ सिर्जना गर्दछ। र सँगसँगै दोस्रो भनेको यो हैन ग्राहक सम्बन्ध चाहिँ स्थापना गर्ने एकदमै महत्त्वपूर्ण चाहिँ एउटा पाटो रहेको छ। र यसका अतिरिक्त समग्र हेर्ने हो भने यो संस्थाको दिगो विस्तार गर्न पनि यसले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग गर्ने भयो। र सँगसँगै मैले अगाडि पनि भनिहालेँ यो ठुला आयोजना तथा परियोजनामा लगानी बढाउन सकिने, यसको चाहिँ हैन क्षमता अभिवृद्धि गर्न सकिने लगायतका हिसाबले पनि समग्र मर्जर तथा प्राप्ति चाहिँ एकदमै आवश्यक छ, महत्त्वपूर्ण छ भनेर चाहिँ हजुरले बुझ्नुहोला। र सँगसँगै हामीले हेर्नुपर्ने हुन्छ यो वैदेशिक हैन एउटा चाहिँ तरिकाले पनि हेर्ने हो भने समग्र मुलुकमा एफडिआई हैन प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन हैन त्यसको चाहिँ प्रतिफल बढाउन हैन लगानीलाई सहजीकरण गर्नको निम्ति समग्र मर्जर तथा प्राप्ति पश्चात समग्र बैंकिङ प्रणालीमा चाहिँ यसको महत्त्वपूर्ण योगदान हुन्छ भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै हजुरले चाहिँ यो प्रतिस्पर्धात्मक वस्तु तथा सेवाको समग्र सेवा प्रवाहलाई चाहिँ हामीले चाहिँ उत्कृष्ट बनाउनको निम्ति पनि हामीले चाहिँ मर्जर तथा प्राप्तिलाई चाहिँ जोड दिनुपर्ने हुन्छ। यसले चाहिँ समग्र संस्थाको हैन विगतको जुन गल्ती कमजोरी हैन त्यसको पूर्वाधारको अभाव लगायतका कुराहरूलाई चाहिँ यसले चाहिँ थप सुधार गरेर यसलाई चाहिँ परिमार्जन गरेर यसलाई चाहिँ नयाँ रणनीति नयाँ टेक्नोलोजी भित्र्याएर हुन्छ कि हैन लगायतका तरिकाबाट चाहिँ समग्र सेवालाई चाहिँ उत्कृष्ट तरिकाले चाहिँ प्रवाह गर्नको निम्ति पनि समग्र चाहिँ बैंकिङ प्रणाली अन्तर्गत समग्र मर्जर तथा प्राप्तिले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ योगदान गर्ने भयो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै नियामक निकायबाट पर्याप्त नियमन तथा सुपरभिजनको लागि समय मिल्ने भएको कारणले गर्दा पनि समग्र हैन एउटा चाहिँ नेपाल राष्ट्र बैंक हैन नियामकीय निकायको निगरानीमा चाहिँ यसलाई चाहिँ राख्न एकदमै सहज हुने भयो। यो कुराबाट पनि हामीले चाहिँ सहज तरिकाले चाहिँ बुझ्न सक्ने भयौँ। र अर्को कुरा भनेको यो हैन कर्मचारीमा सेवा विविधीकरण भई कार्य सम्पादनमा चाहिँ एकदमै सहज हुने भयो। र हैन यसबाट चाहिँ हामीले कसरी पनि बुझ्नुपर्छ भने यो हैन एकदमै क्वालिटीका मान्छेहरू दुईवटा संस्थाहरू मर्ज तथा प्राप्ति हुन लाग्यो भने अब त्यो जनशक्ति त समायोजन गर्नुपर्ने हुन्छ, जनशक्ति त हामीले घटाउनु पर्ने हुन्छ। र त्यो जनशक्ति घटाउने क्रममा हामीलाई के फाइदा हुन्छ भने हामीले दुईवटा कर्मचारीबाट एउटा कर्मचारी राख्नुपर्ने होला र ती दुईटा बिचमा चाहिँ उत्कृष्ट को छ त हैन, उत्कृष्टताको आधारमा, दक्षताको आधारमा, सिप हैन, ज्ञान, अध्ययन, अनुभवको आधारमा चाहिँ हामीले नयाँ प्रतिस्पर्धी जनशक्ति प्राप्त गर्न सक्ने भएको कारणले गर्दा यसले पनि समग्र जनशक्तिको हैन विविधीकरण हैन त्यसको डाइभर्सिफिकेसन गर्न पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग गर्ने भयो भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। र यसका अतिरिक्त हामीले बुझ्न सक्दछौँ समग्र सञ्चालन दक्षता बढेर जाने, सञ्चालन खर्च घटेर जाने, जसबाट चाहिँ समग्र संस्थाको हैन मुनाफा एवं हिसाबले भन्ने हो भने व्यावसायिकता अभिवृद्धिको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुग्ने हुन्छ। र सँगसँगै साथीहरू हजुरले चाहिँ हैन सँगसँगै एउटा नोट कपी चाहिँ राख्नुभएको छ कि छैन हैन, एकदमै होसियार हुनुहोस् है, किनभने तपाईँले चाहिँ छेउमा एउटा नोट कपी राखेर मैले जुन जुन टपिकहरूको बारेमा यहाँ मैले जानकारी गराइरहेको छु हजुरले चाहिँ हैन त्यसको नोट गर्नुहोला हैन, त्यसको चाहिँ नोट गरेर हजुरलाई चाहिँ थप त्यसको अध्ययन गर्नको लागि पनि सहज हुने भएको कारणले गर्दा तपाईँले खालि मोबाइल हेरेर हैन सँगसँगै त्यति भिडियो मात्रै हेरिराख्नु भएको छ भने त्यो चाहिँ प्रभावकारी हुँदैन। त्यसको कारणले गर्दा चाहिँ हजुरले नोट कपी हैन सँगसँगै आफ्नो एउटा डायरी राखेर चाहिँ छेउमा बस्नुहोला हैन, जसले गर्दा चाहिँ मैले केही नयाँ टपिकहरूको बारेमा जानकारी गराइरहेको छु भने हजुरले चाहिँ नोट डाउन गर्नुहोला र त्यसको लागि चाहिँ हजुर चाहिँ खाली हात बसेर यसको चाहिँ प्रभावकारिता चाहिँ हजुरले पाउन सक्नुहुन्न। त्यही भएर चाहिँ एकदमै केयरफुल हुनुहोला, किनभने यस्तो टपिकहरू चाहिँ हैन निःशुल्क रूपमा चाहिँ हजुरमाझ म ल्याएर रेगुलर रूपमा आइरहेको खण्डमा हजुरले पनि हैन यसको लाभको लागि चाहिँ हजुरले पनि थोरै दुःख गर्नुहुन्छ हैन भन्ने चाहिँ मैले अपेक्षा गरेको छु हैन। थोरै अनुशासनमा बसेर चाहिँ हजुरले हैन यसको चाहिँ लाभ लिनुहोला, किनभने हजुरले चाहिँ यसको लागि हैन प्रविधिको सदुपयोग गर्नुभएको छ हैन, जसले गर्दा चाहिँ यसबाट चाहिँ हजुरले लाभ लिनुहोला। र सँगसँगै हामीले अझै पनि एउटा महत्त्वपूर्ण टपिक चाहिँ बाँकी नै छ, किनभने हजुरलाई चाहिँ मैले हैन एकदमै हजुरको आवश्यकतालाई चाहिँ हैन हजुरको जुन एउटा हुन्छ नि हजुरले सबै कुराहरूको चाहिँ जानकारी उपलब्ध गराउनु पर्यो भन्ने कुराहरूको रिक्वेस्टलाई चाहिँ मैले हैन एकदमै अब प्राथमिकता हैन त्यसको सहजीकरण चाहिँ गर्न एकदमै सफल भएको छु हैन। र सँगसँगै अब हामीले चाहिँ एउटा महत्त्वपूर्ण टपिक हामीले बुझ्नै बाँकी छ, त्यो भनेको के हो भने मर्ज तथा प्राप्तिले चाहिँ के कस्ता चुनौतीहरू चाहिँ सिर्जना गरेको छ त भन्ने कुरा चाहिँ हामीले बुझ्न त बाँकी नै छ हैन। सँगसँगै यो हेर्न चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ, यो चुनौती भनेको चाहिँ समग्र एउटा हैन एउटा जोखिम हैन एउटा चाहिँ कुनै पनि किसिमको कामलाई चाहिँ हैन एकदमै पूर्ण रूपमा सम्पन्न गर्नुको लागि चाहिँ जुन प्रकारको बाधाहरू चाहिँ आउने गर्दछ त्यो भनेको चुनौती हो भनेर हामीले बुझ्नु पर्यो। र यसको पहिलो चुनौती भनेको के छ भने समग्र यो मानव जनशक्तिको व्यवस्थापन गर्नु पनि यसको चाहिँ महत्त्वपूर्ण चुनौती छ र सँगसँगै ग्राहकलाई चाहिँ संस्थामा टिकाइराख्नु पनि चाहिँ मर्ज तथा प्राप्तिको चाहिँ महत्त्वपूर्ण चुनौतीको रूपमा चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो भने सँगसँगै यो पुरानो हैन ख्याति अर्थात् गुडविललाई चाहिँ हैन त्यसलाई टिकाइराख्नु, त्यसलाई चाहिँ थप अभिवृद्धि गर्नु पनि समग्र मर्ज तथा प्राप्तिको चाहिँ चुनौती रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र यसका अतिरिक्त हामीले बुझ्नुपर्ने हुन्छ समग्र यो मर्ज तथा प्राप्तिको चाहिँ अर्को चुनौती के पनि छ भने पुँजीमा जुन प्रकारको वृद्धि भएको छ त्यो अनुसार संस्थाको मुनाफा, संस्थाको व्यवसाय विस्तार हुन नसकेको कारणले गर्दा चाहिँ समग्र संस्थाको इपिएस अर्निङ पर सेयर घट्दै गएको स्थिति छ। तपाईँले हेर्नुभएको छ साथीहरू, समग्र चाहिँ हैन नेपालको वाणिज्य ब्याङ्कहरूको लाभांश क्षमता भनेको अहिलेको स्थितिमा हेर्ने हो भने औसतमा 5% पनि हाराहारीमा चाहिँ पुग्न सकेको स्थिति छैन। सँगसँगै समग्र चाहिँ return on equity, return on assets घट्दै गएको स्थिति छ, जसले चाहिँ यो समग्र मर्ज तथा प्राप्ति लगानीको निम्ति ब्याङ्क तथा वित्तीय संस्थाहरूको मुनाफा वृद्धिको निम्ति चाहिँ यो प्रभावकारी बन्न सकेको छैन भनेर पनि हामीले चाहिँ यो चुनौती रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। सँगसँगै एकदमै हामीले हैन प्र्याक्टिकल रूपमा पनि हेर्ने हो भने हैन ब्याङ्क तथा वित्तीय संस्थाहरूको हैन लाभांशहरू विगत हैन मर्ज तथा प्राप्तिमा गएका संस्थाहरूको विगत हैन 2-3 आर्थिक वर्षदेखि नै हैन लाभांश वितरण गर्न सकेको स्थिति छैन। सँगसँगै हैन उनीहरूको चाहिँ समग्र सेयर मूल्य चाहिँ एकदमै घटेर गएको स्थिति छ। लगानीकर्ताहरू चाहिँ हुन्छ नि त्यसमा लगानीको निम्ति चाहिँ हैन एकदमै आकर्षक हैन एकदमै विश्वास हैन घट्दै गएको स्थिति छ, कन्फिडेन्स लो हुँदै गएको छ, जसले चाहिँ समग्र वाणिज्य ब्याङ्कलाई पनि चुनौती चाहिँ सिर्जना गर्न थालेको छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै अर्को भनेको प्रविधिको समायोजनलाई चाहिँ चुस्त दुरुस्त बनाउने पनि समग्र चाहिँ चुनौतीको रूपमा चाहिँ सिर्जना भएको छ। र सँगसँगै हामीले बुझ्नुपर्ने हुन्छ समग्र ग्राहकको विश्वासलाई चाहिँ हैन टिकाइराख्ने, बचाइराख्ने यो पनि महत्त्वपूर्ण चाहिँ चुनौतीको रूपमा चाहिँ अहिलेको समयमा चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पर्यो भने सँगसँगै समग्र ग्रामीण क्षेत्रमा यो ठुला बैङ्कलाई चाहिँ पुर्याउन एवं विस्तार गर्न, शाखा विस्तार गर्नको निम्ति पनि समग्र चाहिँ चुनौतीको रूपमा आएको स्थिति छ। सँगसँगै नेपाल राष्ट्र बैंकबाट जुन प्रकारले नीतिगत परिवर्तन हुन्छ यसलाई आत्मसात गर्न, यसको हुन्छ नि यसको आत्मसात, यसको कार्यान्वयन गर्नमा पनि एकदमै समग्र बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ चुनौती सिर्जना भएको छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै संस्थाको कार्य संस्कृतिलाई हैन टिकाइराख्न, बचाइराख्न, हैन त्यसको गुडविललाई चाहिँ थप हैन जोगाइराख्न पनि समग्र चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ एकदमै चुनौती सिर्जना भएको छ, समस्या सिर्जना भएको छ। यसले पनि समग्र चाहिँ बैंक तथा वित्तीय संस्थाको हैन एउटा चाहिँ जुन प्रकारले मर्यादा प्राप्तिको नीति अवलम्बन गरिएको थियो हैन, जुन पूर्व निर्धारित उद्देश्य हो त्यो प्राप्तिको निम्ति पनि केही चुनौतीहरू चाहिँ सिर्जना हुने चाहिँ देखिन्छ। र सँगसँगै आजको विषयवस्तुहरू चाहिँ यही क्लोजिङ भएको छ। हजुरलाई चाहिँ मेरो आजको भिडियो कन्टेन्ट चाहिँ कस्तो लाग्यो त? हजुरले चाहिँ जस्तो लाग्यो त्यस्तै हैन मेरो भिडियो कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया चाहिँ छोड्न नबिर्सनु होला। र यति गर्नुभयो भने मलाई पनि थप हैन हजुरमा चाहिँ रेगुलर रूपमा चाहिँ जानकारीहरू ल्याएर चाहिँ आउन एकदमै कठिन हुन्छ। हजुरले चाहिँ भिडियो हैन मात्र हेर्नुहुन्छ र सँगसँगै मलाई पनि कुनै पनि किसिमको प्रतिक्रियाहरू दिनु हुँदैन भने यसको हैन असर मलाई पनि पर्छ कि साथीहरूले चाहिँ अब यसको हैन प्रभावकारिता के भयो मलाई जानकारी नै हुँदैन, जसले गर्दा चाहिँ समग्र हैन यसको हैन नयाँ अपडेटहरूलाई चाहिँ कसरी चाहिँ मैले परिमार्जित गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ हजुरको फिडब्याकबाट नै प्राप्त हुने भएको कारणले गर्दा हजुरले चाहिँ अर्को हैन भिडियो आउनुभन्दा अगाडि नै हजुरले भिडियो हेरिसके पश्चात चाहिँ मलाई प्रतिक्रिया दिनुहोला। र सँगसँगै यति कुराहरू भन्दै आजको विषयवस्तुहरूलाई चाहिँ मैले यहीँ क्लोजिङ गर्नुपर्ने हुन्छ। अर्को भिडियोमा हजुरमाझ म फेरि पनि नयाँ विषयवस्तुको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।